सबैलाई नमस्कार। हामी चाहिँ अहिले यो नौबहिनी गाउँपालिका वार्ड नम्बर 8 लुप्लुङको कुलपूजा गर्ने कुलबराको कुलथानभन्दा माथिल्लोपट्टिको बारीमा छौँ। यहाँ चाहिँ अङ्कलले आगो बाल्दै हुनुहुन्छ। यो पाइप चाहिँ जोड्नका लागि उहाँले आगो बाल्दै हुनुहुन्छ। यहाँ अङ्कल हुनुहुन्छ, उहाँले प्लम्बिङको काम गर्नुहुन्छ। उता जनप्रतिनिधि दाईहरू हुनुहुन्छ, हुमलाल भण्डारी, हुमलाल अधिकारीज्यू अङ्कल हुनुहुन्छ। उहाँले अहिले चाहिँ पाइप जोड्दै हुनुहुन्छ। यो पाइप चाहिँ यो अहिले
यहाँ घुसी गरेर अब छोडिदिन्छु त पानी।
यो एउटा पाइपमा अर्को पाइप तताएर घुसिङ गर्दैछौँ। त्यो चाहिँ हामीले लुप्लुङ माध्यमिक विद्यालय लुप्लुङ माविका लागि खानेपानी लगिदिन लागेका छौँ। अब लुप्लुङ माध्यमिक विद्यालयलाई खानेपानीको धेरै समस्या भयो भन्ने कुरा धेरै युवा साथीहरूले पनि कुरा गर्नुभएको थियो गाउँमा। अनि त्यहाँ व्यवस्थापन समितिले पनि निर्णय गरेर यो सबै व्यवस्थापन गर्ने भनेर अगाडि बढाउनु भएको रहेछ विषयवस्तु। अहिले चाहिँ हामी यो रुख माथि माथिबाट लगाएर रहेछ पाइप चाहिँ, त्यसपछि त्यो पाइप छोटो भएर नपुगेर पाइपहरू खोजेर ल्याएर गाँसेर यसरी प्लम्बिङ गर्दै हुनुहुन्छ अङ्कलले चाहिँ। हामीले उहाँ दाईहरू हामी चाहिँ आएर अलिकति सहयोगीको भूमिका खेलेर यो पानी चाहिँ लुप्लुङ माध्यमिक विद्यालय लुप्लुङमा हामीले पुर्याउँदैछौँ। अब यो पानी हामीले लुप्लुङ माध्यमिक विद्यालयमा पुर्याइसके पछाडि त्यहाँको पिउने पानी, फिल्टरको लागि प्रयोग हुने पानी र त्यहाँ क्यान्टिनमा, त्यहाँबाट क्यान्टिनमा शाखा दिने स्कुलबाट र चाहिँ त्यहाँ टोइलेटमा पनि पर्याप्त रूपमा पानी चाहिँ हामीले जम्मा गरिदिने ज्ञानीपोली ट्याङ्कहरूमा भनेर हामीले चाहिँ यसरी गरिरहेछौँ। अब यो 25को पाइप र 20को पाइप जोडेर अहिले यो स्कुलमा जाँदैछ यो शाखा चाहिँ लुप्लुङ माध्यमिक विद्यालय लुप्लुङमा। ल र अरू बाँकी लुप्लुङ माध्यमिक विद्यालयका खानेपानीका समस्याहरू हामीले समाधान गर्दैछौँ। साथीहरू लागिरहनु भएको छ, हाम्रो युवा साथीहरू सबै साथीहरूले अब त्यो अभियानहरू चाल्नु भएको छ। अब टिचरहरूलाई पनि रेगुलर हुनुपर्ने उहाँहरूको आह्वान छ। सबै टिचरहरू रेगुलर हुनुपर्ने, विद्यार्थीहरूको पठन पाठन नियमित हुनुपर्ने, विद्यार्थीहरूलाई खेलकुदका सामग्री, पिउने पानीको, खाजाको सबैको त्यहाँ व्यवस्थापनमा कमी नगर्ने र स्कुलको एडमिनिस्ट्रेटिभ पार्टमा प्रशासनिक एउटा क्षेत्रमा प्रशासनिक विषयवस्तुमा चाहिँ अलिक कडाइका साथ अगाडि बढाउने र कडा अनुशासनसहित लुप्लुङ माध्यमिक विद्यालय हिजोको जिल्लाको प्रथम माध्यमिक विद्यालय बनेको हामीसँग रेकर्ड छ। त्यसै गरी हामीले अझै पनि लुप्लुङ माध्यमिक विद्यालयलाई जिल्लाकै नमुना माध्यमिक विद्यालय बनाउन लागि पर्न आवश्यक छ। त्यो गाउँका युवा साथीहरूको पनि त्यो अपेक्षा छ, अभिभावकहरूको पनि त्यो चाहना छ। टिचरहरू, हेड सर लगायत सबै सरहरूलाई पनि मैले त्यही अनुरोध गरेँ र सबैले यसै गरी अब काहीँ न काहीँ स्कुललाई कुनै न कुनै क्षेत्रबाट योगदान गर्न, सहयोग गर्न म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।